आइपुग्यो हामीलाई।
हामी कति महिनापछि भ्लग बनाउँदैछौँ।
फाइनली बेनी बजार आइपुगेको अवस्था। ल फाइनली लेती आइपुगेको अवस्था होइन, यस्तो छ है हालत है।
ल ठिक छ,
अब खाना खाने टाइम भयो हाम्रो होइन।
जाडो जाडो छ होइन,
हुन्छ ल फाइनली भात आइपुग्यो।
गर्ने होइन उता भन्नाले
हामी छिटो छिटो खान्छौँ किनभने मौसम चिसो छ, चिसो भयो भने छिटो सेलाउँछ नि त यार, खानाको मजै आउँदैन है। ल यो पनि एउटा ब्युटी हो, जाम न त्यहाँ गएर फोटो खिचौँ न यार।
काजीरी यतापट्टि बस्ने
ल यो मलाई खास यो ब्युटी यो हेर्न मन लाग्यो क्या
हुँदो रहेछ।
रहेछ। आज चाहिँ यहाँ एउटा अचम्म भएको छ क्या। आज हामी चाहिँ तलतिर पानी पऱ्यो, हिउँ पनि पऱ्यो। उहाँ हेर्नु न हिउँ, हेर्नुहोस् गाइस हिउँ, त्यहाँ हिउँ छ, यहाँ पनि यस्तो
भिडियो लिँदै क्लोज कल।
ल माथि खतरा पानी पऱ्यो। कुन स्यालको बिहा रहेछ कुन यार माछाले यस्तो। Hello hello, good morning, good morning from the depth of my heart, from the Pokhara. अहिले चाहिँ म अहिले भन्दा पनि सर्वप्रथम सबैलाई मेरो च्यानलमा आफ्टर लङ टाइम चाहिँ welcome छ, welcome. किनभने आज कन्टेन्ट बनेको छ, अलिकति फुर्सद पनि मिलेको छ र यात्रा पनि लामै हुनेवाला छ। सो आज आइपुग्यो हामीलाई
हामी कति महिनापछि भ्लग बनाउँदैछौँ, वर्ष त नभनौँ होइन।
सालै पछि। ऊ चाहिँ मेरो साथी है,
हेलो
इन्ट्रोडक्सन गरिहालौँ, पहिला आउनु होला। ल
के गर्ने, यहीँ प्याक हान्ने कि ब्यागलाई यहीँ?
8:45 बजे हाम्रो यात्रा सुरु भयो। कार्गो बाइक छ,
ल, हामी चाहिँ अहिले मुस्ताङको लागि यो लुम्ले, कास्कीको लुम्ले भन्ने ठाउँमा आइपुगेको छौँ। हामी दुईजना यहाँ चाहिँ अलरेडी रेडी छौँ।
रेडी भन्दा पनि हामी यहाँ वेटिङमा छ।
अलरेडी रेडी भन्दा नि वेटिङ छौँ।
वेट,
एकजना उता झोला मिलाएर बस्दै हुनुहुन्छ हाम्रो साथी।
हाम्रो कार्गोवाला गाडी चाहिँ पछाडि छ कि।
त्यसकारण हामी अब यहाँबाट यसो वेटिङ पनि हाम्रो लामै भइसक्यो।
हामी कति किलोमिटर गुड्यो भने 40, 27 किलोमिटर, 27 भनेपछि 40।
27। ल
हाम्रो चाहिँ कार्गो गाडी ठिक छ। अब
हेर न ब्याग फेरि झर्ला जस्तो भयो।
ल, यहाँ सामानको
त्यो त च्यात्यो त यार, अलिक साइड गर न, गाडी आउँछ यहाँ।
केही प्रबन्ध मिलेको छैन हाम्रो।
अहिले ठिक छ?
अहिले ठिक छ, ठिक छ, अलिअलि बाङ्गे बाङ्गे त भइरहेछ।
यो त ठिक छ। के हो साइलेन्सर बनाएको त?
यताबाट धेरै बाँध्ने रहेछ, त्यही भएर मलाई फिल मात्र भयो। अहिले चाहिँ बाँध्यो, अहिले त्यहाँ झरिसकेको रहेछ भने धन्न मैले यो यस्तो पछाडि छामेँ, यसलाई छामेको डोरी लुच्छ कि छैन भनेर। अहिले ठिक भएर रहेछ ल।
अहिले कुसमा गएर अलि राम्रोसँग
यो सब फुस्केर यस्तो भइसकेको रहेछ पुरै।
तर यो यहाँ च्यात्यो कि अब यो खतरा हुन्छ।
मैले चेन्ज गरेँ, यो घुमाएँ नि त यसलाई, त्यो ल्याङ भएर यार म त झरिसकेको थिएँ बाटोमा यार।
के हो यत्रो चस्माको
ल
चस्माको
को खस्यो? गाह्रो हो र।
भएन गाह्रो त, धेरै उफार्दो रहेछ अनि यो उफ्रिँदो रहेछ क्या। अहिले त ठिक भयो है।
यो प्याकिङ अलि उयो भएन कि मसँग डोरी 3-4वटा डोरी छ कि यस्तो।
लिएर आउनु पर्ने छ अर्को पनि एउटा
म त बिर्सेँ, तर तिमीले लिएर पुग्छ भनेर लाग्यो।
लिएर पुग्छ भनेको तिमीले नै हालेर
मैले पोको त निकालेको थिएँ, मैले बिर्सेँ थिएँ। अलि त
पहिला
ल, हामी खाजापछि अब फेरि यात्रा अगाडि बढाउँदैछौँ है।
हाम्रो यात्रा अब सुरु हुन्छ
सुरु होइन, आधा आधा भइसक्यो, फेरि सुरु हुन्छ होइन, रिज्युम हुन्छ।
होइन, फेरि सुरु हुन्छ। Resume
त्यस पछाडि हामी बिचबिचबाट तपाईँहरूलाई अपडेट गराइरहेको छौँ। आकाश राम्रै छ आज, तर पनि भन्न सकिँदैन बर्खा
hope for the best.
For the best, तर बर्खायामको सिजन छ।
हाम्रो अब एउटा ब्रेक हुन्छ कुस्मामा, किनभने यो
डोरी ब्रेक हुन्छ। त्यस पछाडि चाहिँ हामी सरासर गइन्छ।
त्यसपछि हामी तातो पानीभन्दा अगाडि बस्दैनौँ।
हामी चाहिँ कुस्माबाट फेरि रिप्याकिङ पुरा डोरी सोरी मिलाएर टक्क यात्रा सुरु भयो है।
फेरि सुरु गऱ्यौँ यात्रा होइन।
सबै आफ्नो आफ्नो मोबाइलमा गीत सित बजाउन तयारी छ यहाँ।
फाइनली बेनी बजार आइपुगेको अवस्था। ल हामी चाहिँ आइपुग्यौँ, समुद चाहिँ आइपुग्न बाँकी छ। अब हाम्रो बाटो चाहिँ यता हो नि त जाने बाटो चाहिँ, बेनीको बाटो चाहिँ मस्त रहेछ, यस्तो दामी बनाएको छ यार अहिले त यार। बेनी टु मालढुङ्गा टु बेनी आउन चाहिँ माथिबाट भन्दा तलैबाट आउन ठिक छ अहिले चाहिँ। 1 किलोमिटर पनि टोटलमा 1 किलोमिटर पनि कच्चिन रहेछ। गुड, राम्रो प्रगति भएर रहेछ। ल धेरै पछि आएको।
हाम्रो स्कटिङ चलिरहेको छ अहिले। हामी चाहिँ एकदम वरिष्ठ मान्छेहरू भएर यहाँ स्कटिङ भएर हाम्रो सुरक्षाको लागि
पानीमा परेछ भने हामीलाई यिनीहरूले गाडी रोकिदिएर पानीमा पारिदिने झरीमा पारिदिने। र हामी यहाँ सर्ट ब्रेक लिएर
हामी रुप्से झरना है
रुप्से झर्नामा ट्याक्क सर्ट ब्रेक लिएर हिँड्ने।
हिँड्दैछौँ, हिँड्दै।
ल भाइ है,
ल भाइ, भाइ ल अन्धा गल्ती।
त्यो झोला राख
ल हामी चाहिँ
सबै यहाँ फुल्ली कभर भयौँ है।
घाँसामा
अब पन्जा के होला त, भिज्छ कि भिज्दैन?
यो
यो त भिज्दैन हँ?
पन्जा लगाऊ, नलगाऊ पन्जा
के हो, यो के भन्छ अरे,
हँ?
नलगाऊ क्या।
चाँदीको मान्छे,
हामी चाँदीको त्यो के हो त उता,
हँ?
हरियो परियो
त्यो त फेरि सब मिल्दो रहेछ क्या, त्यो प्लास्टिक र उता मिल्दो रहेछ।
सब।
ए मेरो त रङ पुरै बाइकको सुद्धा रङ मिल्छ।
ऊ त्यो बाइकको धरी हेलमेटको धरी सब मिल्दो रहेछ, कम्बिनेसन मिलेछ।
ल
यसमा मिल्दो रहेछ, हाम्रो मिल्दैन।
अँ? अँ।
हाम्रो चाहिँ चाँदी
हामी चाहिँ यस्तो छौँ है, पानीले ल्याङ गऱ्यो, उता उता पानी परेछ, यता पानी नै परेको छैन अहिले फेरि।
पानीमै जाने हो। ल है त गाइज, फेरि पानी पछाडि कस्तो हुन्छ।
ल यस्तो अवस्था छ यस्तो हाम्रो लागि। ल फाइनली हामी चाहिँ लेते बजारमा आइपुगेको अवस्था यार। यहाँ चाहिँ गुराँस रहेछ, हालत त्यस्तो छ यार। एकछिनको लागि भने रेनकोट लागि है, रेनकोटको चाहिँ फुल अनबक्सिङ भएको छ। यो मैले चाहिँ टक्क यहाँ बाँधेर राख्दैछु।
पोजिसन गरियो होइन,
अब त्यो हावाले सुक्छ त्यो। हाम्रो चाहिँ चाँदीको कस्तो भइरहेछ समझ?
मजा आइरह। अब चिसो चिसो सुरु भयो।
अब हामी कति बजी आइपुग्यो? ठ्याक्कै 1:30 बजी आइपुग्यो।
अब चाहिँ अफरोड अलिअलि थियो, अब चाहिँ त्यति छैन होला अफरोड अझै,
अफरोड छैन अब त, अलिकति छ होला त्यो
छैन छैन,
मार्फाभन्दा उ अगाडि छैन।
अब त चिल हो,
तर मजा आयो, मजा आइरह होइन।
ल लेटेस्ट चाहिँ उहाँ हो के अरे आएको।
चिल हो, केही छैन, एकदम कुल छ एकदम।
अब ल ठिक छ। कस्तो भइरहेछ?
मान्छे मौसम चाहिँ ठिक छ,
चिसो चिसो भइरहेछ।
मौसम चाहिँ एकदम ठिक छ। मान्छे चाहिँ
पानीले अलिकति पानीले हल्का
होइन भोक पनि लागिरहेछ।
भोक पनि लगाइरह है। यहाँ चाहिँ फेरि यो गुराँस चाहिँ आइपुगेछ, कताबाट आएको गुराँस थाहा हुने है। ल फाइनली लेते आइपुगेको अवस्था होइन, यस्तो छ है हालत है।
ल ठिक छ,
अब खाना खाने टाइम भयो हाम्रो होइन।
जाडो जाडो छ होइन। यो
चिसो छ। टेम्परेचर कति रहेछ यहाँ हेर त,
कसरी फोनमै हेर्नु पऱ्यो,
फोनमा हेर्नु पऱ्यो, अरू कहाँ हेर्छ त्यो आकाशतिर हेरेर थाहा हुन्छ र। टेम्परेचर
डेटा चल्छ कि चल्दैन भन्ने 19 हो,
19 रहेछ ल।
ठिक
19 हो भए पनि धेरै चिसो त होइन हो।
पानी परेको देखाइरहेछ यार। ल त्यति साह्रो चिसो चाहिँ होइन, एक्सपेक्ट गऱ्यो भन्दा अलिक कमै, अलिक धेरै नै कमै चिसो छ है। ल हामीलाई एक्सपेक्टेसन थियो कि अलिकति हिउँ देखिन्छ, हो माथि डाँडा डाँडाको हिउँ देखिन्छ भनेको, हिउँ त देखियो तर सेतो चाहिँ सेतै देखियो, तर
तर
बादल देखियो, बादल होइन गर्ने होइन उता भन्नाले
बादल देखियो। ल फाइनली भात आइपुग्यो, हामी छिटो छिटो खान्छौँ है, किनभने मौसम चिसो छ, चिसो भयो भने छिटो सेलाउँछ नि त यार, खानाको मजै आउँदैन है।
ल चेस है,
ल चेस, हामी चाहिँ टक्क लोकल चिकनको मासुसँग
हातले त थाहै पाएन त के
हो।
त्यस्तो भयो र।
पन्जा भएन नि चिसो, त्यो नलगाएपछि चिसो हुँदो रहेछ नि। अघि त्यहाँनिर कम हाठिरहेको थियो मेरो नि
यहाँको दाल अलि अर्कै टाइपको छ त, यो त मुस्ताङे दाल होइन क्या।
लोकल दाल
ठिक छ खाना।
चिसो ठाउँमा।
फर्स्ट लाइट लेतेमा खानसाना खाएर हामी फेरि अब हाम्रो यात्रा फेरि निरन्तर जारी रहनेछ। पानीले अलिकति यसो डिस्टर्ब गर्यो, हल्का डिस्टर्ब गरेको अवस्था,
अब नगरोस् होइन,
अब चाहिँ नपरोस्। ल मुक्तिनाथ,
जय शम्भु हो।
बाबा मैले यहीँ छोडेछु क्या चाबी।
यहीँ छ।
वाह देख्नु हो, म त हरी भयो क्या मान्छे। अस्ति उहाँ हाम्रो उता पछाडि दिदीको घरको सोफा मुनि 6-7 दिन त म त एक हप्ता जस्तो त म यो चाबी नै चाबी बिना हिँडेँ नि। कस्तो बाइकको अर्को चाबी थियो। ठिक छ होइन? Good, all good. So लागौँ अब, खाइयो घाममा चिकन खाना खाइयो, मसला राख्नु पाएन, सेलाउने नि यार। ओ उता पानी पऱ्यो जस्तो लाग्छ, मैले पानी परेछ रेनकोट लगाऊँ भनेको यिनीहरू नलगाऊँ भनेर लायो यार। अहिले बाटोमा बिजोग रमाइलो बनाउला। चलो क्यामेरा त देख्दैन होला, तर माथि खतरा हिउँ पऱ्यो यार। यो त यो कबड्डी कबड्डी सुटिङ गर्ने माथि हो। ल फेरि अब रेनकोट अवतारमा फेरि हामी चेन्ज भइसकेको अवस्था। ल
कहाँ दियो घरको?
हो तान्नु त तल। बिर्सिन देऊ, बिर्सिन देऊ, बिर्सिन देऊ। ल फाइनली मार्फा चाहिँ आइपुगेको अवस्था। के हो यो फुल हो? मार्फा होलसेल पसल। ल हामी मार्फा आइसकेको अवस्था छ। अब हामी यता भित्र यसो एकछिन डुल्नु पऱ्यो, त्यसपछि जानुपर्छ फेरि। आज जोमसोम बस्नुपर्छ। Welcome to Marpha village. हो यार है, कस्तो गर्मी यार, यस्तो गर्मी त मलाई।
जेरी गल्ली
जेरी गल्ली कबड्डी गल्ली छ यहाँ, जेरी गल्ली कबड्डी गल्ली छ क्या यहाँ। सोरुङ मार्ग हुँदै जाउँ। जेरी गल्ली गइसक्यो। We cross the Jerry Galli, right? यो त कहाँ ऊ हो नि त, यो त हामीले उता खाजा खाएको ठाउँ उता जेरी गल्ली त अगाडि नै हो। यो के way to Dhaulagiri base camp. यो त माथि जान पाए हुन्थ्यो नि त, एकचोटि जाउँ न माथि।
सबैले थकाली ड्रेस लगाएको अरे हामीले, सबैले थकाली भोटे ड्रेस लगायो, हामी चाहिँ पुरा
हामी चाहिँ बडा देशमा छौँ।
अहिले खोल्ने त भनेको थिएँ।
हो नि अब ढुक्कले अब एक डेढ घन्टा यता भुलेर जाने। ल फाइनली हामी मार्फा आयौँ। धौलागिरी बेस क्याम्प जाने बाटोमा हामी जाँदैछौँ। धौलागिरी बेस क्याम्प त हामी नपुगिएला, बाटो यस्तो छ होइन। फेरि रेनकोट खोलेर होइन, यस्तो अवस्थामा चेन्ज भएको अवस्था होइन।
त्यही त।
ठिक छ ल, चिसो यहाँ चाहिँ हावा अलिक कम चलेर होला, त्यति चिसो छैन यहाँ। तर यो घाम देखियो, ओ घाम लाग्न बेर लाउनु है, कति पनि बेर छैन घाम लाग्नलाई। जेरी गल्ली अलिक तल हो, जेरी गल्ली पनि जानुपर्छ। ल हामी एकछिन पैदल हिँड्छौँ। हाम्रो हाई एल्टिट्युड सिकनेसको पनि यहाँ परीक्षण हुँदैछ होइन। यहाँ हिँड्दाखेरि चाहिँ हामीलाई त्यो अल्टिट्युड गाह्रो भएन भने चाहिँ हामी मुक्तिनाथसम्म मन्दिरसम्म मजाले भोलि जान सक्छौँ। हामी अहिले 2800 मिटर, ए त्यहाँ ऊ रहेछ नि त, गुम्बा रहेछ है। 2800 मिटर हाइटमा छौँ। ल त्यहाँ गुम्बा रहेछ, होइन होइन त्यो त। हामी चाहिँ त्यहाँ मार्फा लेखेको ठाउँमा आइपुग्यौँ होइन। ल यो पनि एउटा ब्युटी हो। जाम न त्यहाँ गएर फोटो खिचौँ न यार।
आजरी यतापट्टि बसेर
ल यो मलाई खास यो ब्युटी यो हेर्न मन लाग्यो क्या। यो भनेको त बाटोबाट देखिने कुरा हो नि त होइन।
यतापट्टि यतापट्टि पनि यो भ्यू सिन आउने गरी खिच त ल मेरो।
ऊ त्यहाँ आउन, ऊ त्यहाँ।
कहाँ ए तल अलि
ल हामी यो बाटो हिँडिँदैछ।
के गर्नु त अब लामो।
बाको ज्याकेट
यहाँको ज्याकेट यत्रो ठुलो देखेको छ त, मोटो भएर
यस्तो छ ल। यहाँ हामी उयो बाटो पनि बन्द बन्दै बजेट नपुगेर बन्द भयो जस्तो छ। ल
बजेट नपुगेर बन्द भयो अरे।
उता हेर न, सिँढी हालेको त। यस्तो आयो क्या यहाँको नजारा, हेर्न खोजेको यही हो। उहाँ गुम्बा छ, त्यहाँ मार्फा छ। मार्फा बजारको भिजिट पनि सकिएको घोषणा गर्दछु। मार्फा जेरी गल्ली घुमियो, जेरी गल्लीमा दुई चारवटा पिक्चर हानियो। अनि हामी लाग्यो अब हेडिङ टु जोमसोम।
रोल भने यो त हो।
हो त्यो गुम्बा छ। कबड्डी गल्ली, कबड्डी गल्ली कता गयो त्यो? तल गयो।
सुटिङ गरियो नि हामीले,
हजुर
त्यो गल्ली पनि सुटिङ गरियो नि त।
गऱ्यो त्यहाँ त। मौसमले एकैचोटि यस्तो चेन्ज हान्यो नि, घाम लगाइदिएर यार। पानीमा रुचेको मान्छे यार, रेनकोट चारचोटि खोल्दै लाउँदै गरेको मान्छेलाई यस्तो घाम देखाइदिएपछि है तेरि यार, अचम्म छ यार मौसम यार।
घाम लगाएर
पोखरा भन्दा एकदम अनप्रिडिक्टेबल खालको पऱ्यो त यार। यहाँ के बनाउनु लाग्यो यिनीहरूले? गेट बनाउनु लाग्यो क्या। ल ठिक छ ल, यता माथि पानी पऱ्यो होइन, घाम लाग्छ ल है, जाडो पनि छैन है त गाइस। ल गाइस यो के हो, यो विदेशमा जस्तो यो लाइट हालेर यार है, दामी बनाएको छ। अस्ति नै हामी आउँदै थियो थिएन यो? थिएन हजुर, दसैँमा आउँदै थिएन त्यो अरे, पछि तपाईँ आउँदै थियो कि थिएन? Finally we are in Jomsom. यो एयरपोर्ट हो, जोमसोम विमानस्थल, प्रवेशद्वार, ब्याङ्क रोड। यहाँ बसेको हामी एकचोटि यो होटलमा। अहिले त उस हालेको सिसै सिसै नै कतिको देख्छ, तर त्यहाँ सर्लक्कै हिउँ परेको छ है। ल सेतै छ, चरणमै सेतै छ। हामी अब जाँदैछौँ दुम्बा लेक, दुम्बा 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 भएर दुम्बा लेक जाँदैछौँ। दुम्बा लेक गएपछि अनि फर्केर सायद भ्यायो भने हामी माथि किराँतै गएर बस्छौँ, नत्र भने फर्केर जोमसोम बसिन्छ। उता नजाऊ, उताबाट गाडी आउला। सर
अहिले
गाडी त सर जे पनि आएको त।
म उता आउँछु के।
फाइनली
ए होइन नि, लेक होइन, अहिले यसो एउटा हुन्छ नि तरिका।
है
स्टार्ट हुनु
यहाँ जाने हामी अब
हुँदो रहेछ
रहेछ।
दुम्बा लेकमा कहिले
मैले खै
दुलै त
कहिले अघि भर्खर पानी आएको
घाम पनि पो झुल्की रहेछ।
खासै गहिरो छैन जस्तो है।
अहिले यस्तो पनि हुँदो रहेछ।
पानी बाहिर उहाँबाट जान्छ छेउबाट। आज चाहिँ यहाँ एउटा अचम्म भएको छ कि आज हामी चाहिँ तलतिर पानी पर्यो, हिउँ पनि पर्यो। उहाँ हेर्नु न हिउँ, हेर्नुहोस् गाइस, हिउँ त्यहाँ हिउँ छ, यहाँ पनि सर्लक्कै हिउँ छ। यहाँ चाहिँ घाम लाहा, हावा चले छैन, अनि जाडो पनि भएको छैन कि। तल जाडो भएको थियो, पानी परेको थियो, त्यो यो हिउँले चाहिँ यहाँ परेको हिउँले चाहिँ वहाँ तलसम्म एकदम चिसो आइरहेको थियो कि। तर यहाँ चाहिँ घाम लाखा मजाले टी सर्ट मात्रै लाएर बस्न सकिन्छ होइन। सुमन समुज ल टी सर्ट मात्रै लाएर बस्थ्यौ त ल,
अहिले खोल्नुपर्छ फेरि
जसै खोल्नुपर्छ ज्याकेट, त्यो ज्याकेट लाएर फोटो खिच्ने होइन।
उता गएर खिचाउँदै अब
माछा यहाँको देउता हो नि त,
ठुल्ठुलो रहेछ यार है।
इट्स देउता फ्रम दुम्बा लेक।
यो सेल्फी डाँडा, अहिले सेल्फी डाँडामा छौँ हामी। अब आजै नै हामी मुक्तिनाथ जान्छ, दुईटो छुट्टै छ।
The neon glows, every block tells a tale the whole city knows.
मुक्तिनाथमा इन्द्रेणी क्याच भयो कि भएन?
हाम्रो केही सन्चै नाङ्गो आमाले अब भिडियोमा चाहिँ क्याच है।
उहाँ देखिरहेको छ। हामी चाहिँ अब नियर नियर मुक्तिनाथ आइपुगेका छौँ।
ए भाइसम्म छ यार,
उता कालो छ बादल, यस्तो मजाको इन्द्रेणी परिरहेछ, यस्तो मजाको इन्द्रेणी छ।
ए भाइसम्म छ।
आहा,
यो कभर गरौँ नि,
गरेछु गरेछु
यो त पुरा देखिन्छ यार। यो त होइन फोटो खिचौँ क्या हो यहाँ।
इन्द्रेणीमा।
भिडियो लिँदै क्लोज कल
ल माथि खतरा पानी पऱ्यो, कुन स्यालको बिहा रहेछ कुन यार, मान्छेले यस्तो यो परेर हैरान छ।
आइहाल्यो नि ठाउँ होइन।
अब त आइसक्यो। ए हो त्यो हेऱ्यो, यो डाँडाको होटेल छ नि यो,
राति चाहिँ चिसो हुने भयो नि त टाउकोमा टोपी नभएर।
ऊ त्यो हो त्यो होटेलमा।
गुर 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 हुस लखै ए साइले।
हाम्रो त्यो होटेलसम्म रुट हुन्छ नि रुट, त्यो पनि लिङ्केज हुन्छ कि।
पछि पछि बसिरहेको
यो पनि माथि हावा फिल हुन्न कि मान्छेलाई, फिल हुन्न कि।
छैन, ज्याकेटको पनि टोपी छैन।
म केही देखाउँछु है, केही देखाउँछु है, केही देखाउँछु, केही देखाउँछु भन्दाखेरि ल हेर्नुहोस्, हिउँ पर्दा यस्तो देखिँदो रहेछ। हाम्रै थाप्लोमाथि हिउँ परिरहेको छ कि, यति चिसो छ नि, चिसोको पराकाष्ठ।